गुड मर्निङ साथीहरू, शुभ दिन, शुभ बिहानी, शुभ फ्राइडे। आज हामीले हाम्रो साथीहरू 8-10 जना मिलेर सानो अर्ग्यानिक मेसिङ भनौँ न, मासु पकाएर खाने प्लान गरिसकेका छौँ। त्यो चाहिँ पक्का अर्ग्यानिक था, सेबी घारी अनि हाम्रो होइन अर्ग्यानिक फार्मभित्र चाहिँ हुनेछ। त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु। अर्ग्यानिक फार्म सबै छ हेर्नु, मकै छ, बेलाउती छ, माथि एभोकाडो फलेको छ, भेन्टा खुर्सानीहरू यस्तो छ। हाम्रो यो भित्र फेरि एकदम लुकेको गोप्य किसिमको यहाँ चाहिँ हाम्रो सबै काटफाट भइसकेको छ। स्पेसल कुकिङ आज हामी 7-8 जना दाजुभाइहरू। हजुर, हाम्रो चाहिँ सानो चिटिक्क आजको मेसिङ हुँदैछ। हाम्रो नम्बरीले यहाँ ट्याक्क पकाउँदै हुनुहुन्छ। जस्ट स्टार्ट भएको छ। अब आज यो पाकेपछि तिमीहरूलाई म देखाउँला है। अब बाह्र सिँगेबाट सुरु। अब चाहिँ प्योर गोर्खा कायदाले, गोर्खा कायदाको।
तर त्यो चाहिँ
ल।
जेमा बस्छ।
होइन ल, अब चराचुरुप होइन।
ल खा खा कि हिजो स्या खा खा म।
ल, यता आउनु, यता अट्छ नि। ल।
ल यहाँ आउनु एकजना
बाबालाई हातैमा।
हातमै हो, दुई भाइ हातैमा हो।
काइला कुन खाने बियो?
यो उता त्यो मैले त्यही लगाएको थिएँ कि अघि नै।
हो।
भएन, होइन, ए खिच त यहाँ हालिदियो हुन्छ, खोइ हाल्ने
ल।
गाना भन्छ।
गोर्खा स्टाइल,
बरु भात नखाने आज।
गोर्खा स्टाइल हाम्रो सुरु भइसक्यो है। बाह्र सिँगेहरू गोर्खा स्ट्रङ सेन्टरमा चाहिँ है त हजुर।
फले खरे नि
जय भुँडी, जय भुँडी, जय भुँडी, जय भुँडी।
गजब, जय भुँडी।
ल
ल ठिक छ, जय भुँडी। भुँडी चाहिँ नदेखाम है।
जय भुँडी। लास्टमा आफूलाई नि। आजको हाम्रो सानो परिवारको होइन च्याट्ट मेसिङसित
लु हामी सुरु गऱ्यो यता।
मेसिङसित ल बाह्र सिँगे गोर्खासित
बाह्र सिँगे ल नारेपा।
नारेपा एभोकाडो फलेछ, भेन्टा खुर्सानीहरू यस्तो छ। हाम्रो यो भित्र फेरि एकदम लुकेको गोप्य किसिमको
सानो
काँक्रा बत्तीलाई
यो पात झर्छ भनेर नेट टाँगेर छ।
गोप्य किसिमको फार्म,
अनि यस्तै
thank you.
अर्ग्यानिक फार्मभित्र फेरि हाम्रो गोप्य किसिमको के छ अर्ग्यानिक खाना हेर्नु त।
खाने यहाँ कस्तो मजा आनन्द बस्छ।
Camouflage and कन्सिलमेन्टको
कस्तो लाग्यो क्या मलाई
त्यही
फिल्डक्राफ्टको
एक कप चट्ट कफी बनाइकन त्यहाँ छुट्टै त्यो लिने हो भने त्यहाँको भाइबको एउटा स्वाद के,
त हजुर
क्यामोफ्लाज एन्ड कन्सिलमेन्ट
मोटामोटी अहिले खाएर आधी उधी भइसकेको छ।
मलाई त्यस्तो लाग्छ है। हजुर।
मान्छेको आँखा पनि झमाक झमाक हुन थालेछ भनेपछि 2 क्यानभन्दा बढी गइसक्यो। हजुर, यो हाम्रो काइला भाइको यो चाहिँ भट्टी काइँलो भाइको त्यही भन्दैन हाम्रै।
करै देखाउनु न, काइँलो भाइको करै।
काइँलो भाइको करै हो। हजुर, यी करै।
अब अहिले भ्यू, भ्यू,
आउनुहोस् है। यी हाम्रो सुब्बा साहब यता के गर्दैछन्?
निकै हुन्छ।
ए, अहिले त घटिसकेछ है गाउँ।
बियरको साथमा। भट्टी।
ए, त्यो अझै कति प्लेट छ?
अझै छ, 10, 15,
अझै 10 प्लेट है, साह्रै थोरै दिन्छ कि हौ?
होइन।
10 प्लेट होला।
10 प्लेट त छ।
ल, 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 ठिक छ। यो त हाल्दै हाल्दैन कि हो? ल, यसरी आफू आफै पनि बनाएर ल्याइन्छ। यहाँ चाहिँ तिनवटामा चटनी छ, यहाँ भात छ। हामीले यसरी बनाएर ल्याउँछ अनि चाहिँ मिलेर खान्छौँ कि है। ए, सर सबै कुरा अर्ग्यानिक हो हाम्रो। फेरि कुखुरा पनि हामी आफै पालेको अर्ग्यानिक कुखुरा हो। सागसब्जीहरू सबै कुरा अर्ग्यानिक छ हाम्रो। एक्सेप्ट यो बियर चाहिँ होइन, अरू चाहिँ सबै है। मान्छे पनि अर्ग्यानिक हो। धेरै जसो यो सबै स्याङ्जाका हामी। स्याङ्जाली। अन्त बल्ल मलाई थाहा भयो स्याङ्जाली हौ भन्ने एउटा गीत आएछ होइन। हाम्रो साहब मात्रै एकजना हुनुहुन्छ। अब हाम्रो, के अरे, उहाँ टोली ज्वाइँ टोली पऱ्यो। यो बिलतिर, फेरि बिल तिराउने बेलामा त ज्वाइँ भन्दै भन्ने होइन है।
लोग रहते हैं यार यहाँ पर।
हामी तिर्छौँ, ससुराली टोलीले तिर्छ है त। स्याङ्जाली भन्ने गीतै आएको छ त अहिले। चिम्से हुनै परेछ, नत्र फेरि यसले टोकाइ खान्छ नि त। बाह्रसिँगेमा अल्कोहलको मात्रा कम रहेछ भन्छ नि त। गोर्खा।
हानेको हानेन है।
होइन साहब, अलि ढिलो आउनुभएछ हजुर। ल है हजुर।
मामालाई नि भनेको, मामा।
मिठो नमिठो भयो भने मिठो गरी खाइदिनु पर्यो। साहबको खै त छैन त बाह्रसिँगे। ए, आउँदैछ है उता। ल, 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 ल।
यहाँ हाम्रो ग्रुप।
बाटो।